अनि त्यसको यो जमिनको नेचर पनि कस्तो खालको छ त्यसमा भर पर्छ मेन चाहिँ। तर राम्रै छ यहाँको चाहिँ। अब फेरि यो हाम्रो यो धरान।
त्यसलाई ठुटा काटेर झन् बनाएको कि यो।
ठुटा काटेर चाहिँ श्रमदान चौतारी बनाउनु भएको।
यहाँको रुख त।
नमस्कार दर्शक महानुभावहरू, सदा झैँ आज पनि भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ म यो प्रवेश गेट सिधैबाट हजुरलाई देखाउँथेँ भने चाहिँ आज चाहिँ म हजुरलाई प्रवेश गेट अलिकति मुनि यो जुन चाहिँ पहिला बनमारा घारी थियो यो ठाउँमा चाहिँ धेरै बोट बिरुवाहरू रोपेर जङ्गल भएको छ, बोट बिरुवाहरू हुर्किँदैछ र यस्तो बगरमा पनि फुलहरू फुलेर अहिले केही फुल फुलेर सुकिसकेका छन् भने यहाँनिर चाहिँ यो बगरमा चाहिँ ल केरा फलिरहेको रहेछ यहाँनिर होइन। यो चाहिँ यसरी यहाँ दुई घरी केरा चाहिँ यसरी फलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो बगर हो, ठ्याक्कै मुनिपट्टि देख्न सक्नुहुन्छ हजुर बगर। र तल्लो साइड पनि थुप्रै केराहरू फलिरहेछन्, बगरहरू छ बगरमा र थुप्रै थुप्रै छन्। मुनिपट्टि नर्सरी छ र त्यसको माथिपट्टि ठ्याक्कै यो हाम्रो भनौँ न श्रमदान चौतारी, श्रमदान चौतारी हो। र यहाँ श्रमदान चौतारी देखेको मुनिको साइड चाहिँ जुन चाहिँ वालहरू उठाएर चाहिँ बनाउनु भएको छ र यसै गरेर चाहिँ यहाँनिर यस्तो तरिकाको बनाउनु भएको छ। यसै गरेर यहाँनिर यसरी मजबुत तरिकाको वालहरू लगाएर बनाएको छ। सधैँ माथिबाट देखाइरहँदाखेरि तलपट्टि चाहिँ कस्तो छ भनेर हजुरहरूलाई जिज्ञासा पनि होला र पनि त्यसैको कारणले गर्दाखेरि म हजुरहरूलाई आज चाहिँ यो तल्लो साइडबाट चाहिँ यो भिडियो देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो साइड चाहिँ यस्तो छ र यसरी चाहिँ यसको जगहरू खनिएर यसलाई मजबुत तरिकाले बनाइएको छ यहाँनिर। ल हेर्नुहोस् न, धेरै मजबुत तरिकाले बनाएको छ कि यो हाम्रो श्रमदान चौतारी तल्लो साइडबाट चाहिँ हजुरहरूलाई मैले देखाउन चाहँदाखेरि चाहिँ यस्तो छ। ल यहाँनिर चाहिँ यसरी मजबुत तरिकाले वालहरू लाएर जग खनेर सबै गारोहरू लाएर यहाँ चाहिँ काम गरिएको छ। हो ल यहाँनिर परसम्म माथिसम्म छ एउटा हाम्रो हरियाली जङ्गल। र म ठ्याक्क यहाँदेखि निक्लेँ हाम्रो श्रमदान चौतारीमा यसरी काम हुँदै रहेछ, बडा कुराहरू हुँदै रहेछ, यहाँनिर काम हुँदै रहेछ। हाम्रो रिपोर्टरहरू पनि आइसक्नु भएको रहेछ र यहाँनिर ढाक्रेको प्रतिमा लगायत यहाँनिर यसरी काम हुँदैछ भनेपछि ओहो जोखना हेर्दै हुनुहुन्छ के हो नाना? नमस्कार। जोखना हेर्नु भयो हो? ल के गर्नुभएको यो चाहिँ?
ब्लकमा अब यो लगाइसकेको नि त, अनि डस्ट हाल्ने, सबै डुलो डुलोहरू बुझाउनु पर्ने क्या, माटो हाल्नुपर्ने फेरि।
हजुर, ए डस्ट हाल्नु भएको? ए माटोले। ल यहाँ चाहिँ यो माटो, यसलाई के डस्ट भन्छ?
डस्टहरू यो बालुवा पनि होइन, माटो पनि होइन, यो के हो?
ए माटो पनि होइन। ए ल यहाँनिर चाहिँ हाम्रो नानाले यसलाई सम्याउने काम, डस्ट हाल्ने काम चाहिँ गर्नुभएको रहेछ। पल्लो साइड चाहिँ यहाँनिर अझै पनि टाली मिलाउँदै हुनुहुन्छ, ब्लक टाली यसै गरेर काटेर हाम्रो मामाहरू हुनुहुन्छ। ओहो र कस्तो राम्रो राम्रो यहाँ चाहिँ फर्माभित्र चाहिँ के छ रहेछ। ओहो ल ठिक छ। यो भनेपछि कहिले यसो गर्नुभएको यो फर्मा नाना? कहिले यसो गर्नुभएको? ए ल यसो टकटक बसेर चाहिँ यहाँ मुढा, काठको मुढा, काठको भनौँ न यसलाई डाउनिङ टेबल जस्तो यहाँ मुढा जस्तै बनाउनु भएको रहेछ।
नमस्कार।
भनेपछि यो के बन्यो यो
यो भनेको यो रुखको ठुटा हो।
रुखको ठुटा?
यहाँ चाहिँ बेग सेक राख्ने, यसरी पानी यसो राख्ने, यसो राख्ने होइन, अनि यहाँ राखेर यहाँ बसेर खाने यसरी।
हजुर हजुर हजुर। ए बसेर खाने। अनि यो चाहिँ
त्यो पनि त्यही हो।
कुर्सी हो कि
होइन होइन, टेबल हो।
ए टेबल?
यो टेबल हो, त्यो टेबल 11वटा छ,
ए हे ए ओहो ओहो ल।
यस्तो गरेर खाने हो।
ए भनेपछि
अब बेग घाँस छ भने यसो राख्ने।
मामा हजुर यहाँ यो सुरुदेखि चाहिँ यहाँदेखि चाहिँ पुरै रुखको ठुटै ठुटा।
ठुटै ठुटा
ओहो भनेपछि
सम्म ठुटै ठुटा यो, विशेष गरी यो ठुटा हो बस्ने होइन, होइन राख्ने सामान।
हजुर बस्ने, हजुर ओहो राख्ने सामान राख्ने।
ओहो, भनेपछि मामा हेर्नु त, भनेपछि हाम्रो श्रमदान चौतारीमा चाहिँ पहिला रुखै रुख थियो,
त्यसलाई ठुटा काटेर झन् बनाएको कि यो।
ठुटा काटेर चाहिँ श्रमदान चौतारी बनाउनु भएको।
यहाँको रुख त अब घर गयो, घर बनाउँदा कहाँ खर्च भयो होइन, अब काठ चिराउनु भयो होइन, त्यस कारण यो चाहिँ अब ठुटा तल बोटको ठुटा रह्यो।
हजुर हजुर। ए त्यही भएर आरा धरानमा परपट्टि धरान छ नि मामा, त्यो धरानमा काठ काट्नका लागि यहाँको ठुटा लगियो, रुखहरू लगियो।
यहाँको लग्यो होला सायद, लग्यो
ओहो, काटेर
काटेर। अनि सबै अनि यसमा फेरि ठुटा के गर्नु भनेर अब खनेर निकाल्नु भएन होइन,
त्यो भयो रुखहरू
खनेर नि, ए भनेपछि खनेर निकाल्नु भएन, यहीँलाई चाहिँ यहीँ सदुपयोग गर्नुभयो।
यसलाई चाहिँ अनि त्यहीँ प्रयोग गरेको कि।
ओहो, भनेपछि रुखको ठुटा पनि के अरे काम
यसलाई यहीँ
काम लाग्छ, काम लाग्ने रहेछ भनेर जनायो।
लाग्ने रहेछ होइन, जनायो। ओहो, ल हेर्नुहोस् त, रुखको ठुटा नि काम लाग्ने रहेछ है।
हजुर
ओहो, चिटिक्क पारेर सक्क बानेर चाहिँ यहाँनिर जम्मा जम्मी हाम्रो कतिवटा रुख छ मामा?
काम लाग्यो। 11वटा होला,
11वटा।
त्यहाँदेखि
11वटा हो।
ए ओहो,
4 5 6 7
फरैचा रुख काटेर काठ काटेपछि पछाडि चाहिँ ब्रेन्ची हुन्छ।
11 रहेछ, 11 रहेछ।
ब्रेन्चीमा चाहिँ अगाडि ठक्क रुखको ठुटा, ठुटाको आकारमा।
खुट्टाको आकारमा बनिरहेछ यो।
ओहो, कति राम्रो, कति सुन्दर। भनेपछि फाल्टो फाल्टैको रुख हुँदो रहेछ, कोही सेतो कोही हरियो होइन।
होइन, त्यो चाहिँ सुक्दै सुक्दै गएर चाहिँ सुक्दै घामले नि सुकेर सुकेर अस्ति अस्तिको हो नि त यो त।
ए सुकेको त्यो चाहिँ? ए ए ए हजुर हजुर, ए अँ अँ
यिनीहरू भनेको आलो आलो छ नि त, त्यही भएर अब यिनीहरू फुस्रो फुस्रो हुँदै जान्छ क्या।
ए ए हजुर, यस्तै हुन्छ।
अब यिनीहरू सुक्दै जान्छ नि, यस्तै हुन्छ कलर यस्तै। सुक्दै सुक्दै गएको तिनीहरू चाहिँ धेरै सुकिसक्यो, यिनीहरू चाहिँ अब सुक्नु बाँकी छ नि त।
ए हजुर, ए ओहो,
यिनीहरू कालो छ नि, यो देखेको अब सुक्दै गएपछि यिनीहरू पनि यस्तै रङ देखिन्छ, एकै नासको एउटै रङ।
यस्तै देखिन्छ है। ओहो, एकै एउटै कलरको। ओहो, ल रुखको ठुटा।
हजुर, यस्तै फुस्रो देखिन्छ। अनि फुस्रो फेरि रङ लाउँदा
फेरि यसमा रङ लाइन्छ होइन, त्यसपछि ग्रिन हुन्छ।
हजुर राम्रो हुन्छ।
हस्, र यसै गरेर यहाँनिर टक्क यहाँनिर 11वटा र यहाँनिर हाम्रो प्रवेश गेट टक्क लगाएर हाम्रो दाइले यहाँ गीत गाउँदै काम गर्नुहुँदैछ। गीत पनि मिठो मिठो गाउनु हुँदो रहेछ हजुरले है?
हजुर, गीत गाउनु त मलाई आउँदैन।
आउँदैन है, अलिअलि गुनगुनाउनु आउँछ। ल यसै गरेर यहाँ काम गर्दै हुनुहुन्छ। हो, के अरे गमलामा चाहिँ हाम्रो नेम प्लेट लगभग टाँस्दै टाँस्दै हुनुहुँदो रहेछ। स्वर्गीय बुवा हर्कु र सिंह बान्दावा हुनुहुँदो रहेछ उहाँ चाहिँ, र बुङकु हाङ के माम्पाहाङ राई र आमा स्वर्गीय नरमाया बान्तावा
माङसाङ
बुङछाङ माम्पाङ राईको सम्झनामा भनेपछि गमला दान गर्नुभएको रहेछ। यसरी नाम प्लेट टाँस्नु भएको छ भनेपछि लगभग मामा हाम्रो नाम प्लेट सबै गमलामा लगाइसकेको छ।
लगाइसकेको छ। यसै गरी अब लाउँदै लाउँदैछ उहाँ हाम्रो भान्जाहरूले र लुङ्गाले लाउँदै लाउँदैछ।
ए ए
अब त्यही हो। मेरो घर तपाईँलाई थाहा छैन भने सभागिरी पछाडि हो।
ए त्यसै गरेर प्रत्येक गमलामा चाहिँ हाम्रो नाम प्लेट टाँसिसक्नु भएको छ। यहाँ चाहिँ नाम प्लेट टाँस्नु भएको छ 137 नम्बर हो क्या अरे यहाँनिर सट्ट पारेर यसमा 37 नम्बर।
37 नम्बर हो
आज त 65 66।
37 38, यो 35 रहेछ।
ए 38, यो 35 रहेछ। ल ए यताबाट 35 36 37, ए 38 रहेछ।
यताबाट चाहिँ रहेछ 35 36 37 38, यताबाट चाहिँ घुम्ने रहेछ।
ल यताबाट घुम्ने रहेछ।
यो 33
33 यो यताको 32। ल 32मा पनि नाम प्लेट टाँसिसक्नु भएको छ। स्वर्गीय ए माता पृथ्वीमाया राईको हुनुहुँदो रहेछ, भुटानबाट हुनुहुँदो रहेछ है।
भुटानबाट हो क्या, जागाटार भुटान 1950 जनवरी हो क्या।
ओहो, 1950 1950 हो। ल यहाँनिर चाहिँ गमला सौजन्य श्री योग देवी राई श्रीमती दावा शेर्पा उहाँहरू हुनुहुँदो रहेछ, अमेरिका हुनुहुँदो रहेछ हाल चाहिँ। र यसै गरेर यहाँनिर चाहिँ भेट्नु भएको रहेछ, यहाँ टाँस्नु भएको छैन। भनेपछि यो लस्करै गमलाहरूमा लगभग टाँसिसक्नु भएको रहेछ। नाम प्लेट यसरी टाँसिसक्नु भएको छ, बुढाउँदै हुन्छ।
गाडीले फेरि पेल्छ है, ब्रेक पनि छैन।
एक चक्के गाडी।
झन् लाउनु पर्छ।
ल
कति छ अब टाइम, कति छ अब टाइम हेरेर गर्नु पर्यो। बल्ल एकचोटि प्लास्टरको बल्ल थियो क्या, राम्रो लागेन मलाई त त्यो मसला।
फिनिसिङ त आउँछ यहाँ होइन,
फिनिसिङ आउँछ तर बलियो खस्रो खस्रो हो नि त,
त्यो पछाडि हामी फेक लगाएको नि अनि भएन, फिनिसिङ भएन।
खस्रो त खस्रो हो नि, खस्रोले तेरो पकड्छ नि यो प्लास्टर कसैले भनेर।
उहाँहरू घुम्न आउँदै हुनुहुन्छ।
अनुभवहरू हो। यो चाहिँ मौनता क्षेत्र शिलान्यास कार्यक्रम 2080 चैत 27 गते प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङ, धरान प्रमुख, धरान उपमहानगरपालिका, आयोजक सुन्दर दिदीबहिनी एसटिभी ग्रुप भनेर चाहिँ भन्नुभएको छ। 27 गते शिलान्यास गर्नुभएको छ। र यसै गरेर मौनता क्षेत्र यो हो चाहिँ श्रमदान चौतारीदेखि यो माथिल्लो साइडमा एउटा सानो गोरेटो छ, यहाँबाट हामी मौनता क्षेत्र जान सक्छौँ। र हिजो भर्खर मात्रै उद्घाटन गर्नुभएको छ र आज म त्योतर्फ जाँदैछु। दर्शक महानुभावहरू, हिजो उद्घाटन भइसके पछाडि चाहिँ कस्तो छ त भनेर हजुरलाई सबै बृहत रूपमा जानकारी दिनका लागि चाहिँ, सम्पूर्ण जानकारी दिनका लागि चाहिँ यहाँ जाँदैछु। यहाँदेखि उकालो बाटो हुँदै जानुपर्छ है मासतिर। यहाँदेखि अझै माथि माथि माथिसम्मै हो। ल जाँदैछु म मौनता क्षेत्र। यहाँ चाहिँ हामी बोल्न पाउँदैनौँ यो क्षेत्रमा आइसके पछाडि चाहिँ, तर हामी रिपोर्टिङ गर्न आउँदा चाहिँ थोरै थोरै बोल्न परिहाल्यो होइन। हिजो यो धरान उपमहानगरले हस्तान्तरण गरिसके पछाडि चाहिँ यस्तो अवस्था छ मौनता क्षेत्रको। यहाँदेखि अब चाहिँ हामी यहाँदेखि साइलेन्ट चुपचाप बसेर गएर शान्तिका साथ चाहिँ माथि बस्ने। यहाँनिर सट्ट लाएर हाम्रो यहाँनिर प्रवेश गेट छ, यहाँदेखि हामी सट्ट यहाँनिर जान्छौँ। ल त्यहाँबाट सट्ट जान्छौँ। यहाँदेखि सट्ट हाम्रो मौनता क्षेत्र ग्रिन बुद्ध यतानिर छ। यसै गरेर चाहिँ कमिटी मिलेर बन्नु भएको छ जुन चाहिँ गोर्खा चौतारी, र यसरी चाहिँ यहाँ बनाइरहनु भएको छ, काम गरिरहनु भएको छ। पछिल्लो समय निकै परिवर्तन भइरहेछ भनौँ न, किनभने यहाँहरू हाम्रो तिनवटा लाहुरे कमिटीहरू मिलेर बन्नु भएको छ। इन्डियन, त्यसपछि ब्रिटिस, त्यसपछि सिङ्गापुर, तिनवटा लाहुरे कमिटीहरूले बनेर चाहिँ उहाँहरू मिलेर चाहिँ यो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ। यो मात्रै होइन, लगभग हाम्रो यो माथिल्लो साइडमा छ जति पनि ठाउँ छ त्यहाँ पनि एउटा गार्डन जस्तो बनाउने भनेर चाहिँ भन्नुभएको छ। थुप्रै कामहरू उहाँहरूले काम गर्न लाग्नु भएको छ निकै। यसरी चाहिँ यहाँ उहाँहरूले चाहिँ एकदमै प्राविधिक इन्जिनियर बिहानदेखि बेलुकासम्म नै बसेर हेरेर बनाउनुहुन्छ र एकदमै उहाँहरूले बनाएको काम चाहिँ, गरेको काम चाहिँ एकदमै पक्की मजबुत तरिकाको बन्दैछ। र यहाँनिर गोर्खा चौतारी यसरी तयारी हुँदैछ है। ल ओहो, ल यहाँनिर चाहिँ यसरी तयारी हुँदैछ, तयारी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो एउटा गोलो आकारको चाहिँ गोर्खा चौतारी बन्दैछ, यहाँनिर काम गर्दै हुनुहुन्छ। यो माथिल्लो साइड चाहिँ गार्डन बनाउने भनेर चाहिँ भन्नुभएको छ। ल यतानिर नि यसरी चाहिँ छ। ल
भुइँमा होइन लेभल।
तर हामीले पुर्यौँ, अब यहाँ अब त्यस्तै बनिन्छ फेरि अर्को।
हजुर, यो त तर पुरिँदैन होइन, के कसो छ
यो नपुर्ने भन्ने नि छ, अब सल्लाह गर्नुपर्ने छ। क्याभिटी फर्मेसन वाल बनाउने कि भन्ने छ, अलि इकोनोमी खर्चमा नि कम जाउँ भन्ने चाहिँ गोपाल साहब हामी म्यानेजमेन्ट टिमले चाहिँ सल्लाह गर्नु बाँकी नै छ।
है? हो,
टेक्निकल रूपमा त हामीले सल्लाह चाहिँ यो गर्दा ठिक हुन्छ कि भन्ने भएको छ। त्यो क्याभिटी वाल चाहिँ अब फर्मेसन भयो भने अलिकति लिकेजहरू सिपेजहरू पनि मजाले सुक्छ क्या। त्यसले गर्दा त हामीलाई त मेन चाहिने नै त्यो हो। यो सम्पूर्ण स्ट्रक्चर यो लङ लाइफसम्मको यो सस्टेनेबल खालको बनाउँदा त त्यो नै चाहिन्छ नि त। अब यहाँ चिसो पनि सिपेजहरू छिरो भने त हुँदैन। हामीले चाहिँ त्यो कुरो गरिरहेको छौँ, त्यसले गर्दा राम्रै हुन्छ होला। अनि यो जुन फलामको त्यो हामीले पोस्टहरू राखेको त अब यही यहाँ गाँस्नको लागि नट बोल्टो ल्याएर अब अर्को पनि गाँस्नको लागि त्यो सेटसहितको छाना छ नि, 1 2 3 भयो, 1 2 3 नै अब लगभग आयो होइन, 1 2 3 त्यसरी नै हुन्छ।
त्यसलाई चाहिँ माथि होइन? हो हो,
यहाँ दुईवटा बस्छ अलिकति। त्यो गऱ्यो भने चाहिँ अब खुस्काउनु ओर्नु होइन, सानो सजिलो हुन्छ, अनि मर्मतको लागि पनि सजिलो हुन्छ। अनि भूकम्प आउँदा नि यहाँ चाहिँ हामी गेस्केट जस्तो त्यो रबरको राखिन्छ, त्यसले गर्दा हल्लिँदैन क्या, हल्लिए पनि अब फ्लेक्सिबिलिटी हुन्छ।
पछि अह,
भूकम्प प्रतिरोधात्मक होइन के के भन्नुहुन्छ?
त्यो खालको नि बनाउनु पऱ्यो नि, भूकम्प प्रतिरोधक खालको नि बनाउनु पऱ्यो।
हो, अब आइरहन्छ होइन?
यत्रो संरचना बनेको छ, भूकम्पको पनि अब बियर त गर्ने खालको स्ट्रक्चर त हुनै पऱ्यो।
कतिखेर आउँछ थाहा छैन।
त्यसले गर्दाखेरि चाहिँ त्यो पनि हिसाब गरेको छौँ हामीले। त्यही कारण त यो आरसिसी लिन्टोहरू पसेको त।
ओहो।
भूकम्प आउँदा ठाडो नि हलिन्छ, यस्तो नि हलिन्छ, त्यो सेयर फोर्स र बेन्डिङ मोमेन्ट भन्छ क्या, त्यो
हो,
उहुँ, उहुँ।
दुइटैले बियर गर्नको लागि नै थाम्ने किसिमको नि हुनु पऱ्यो नि।
भनेपछि यो चाहिँ अब जस्तै भूकम्प आउँदा पनि खासै यसलाई होइन असर गर्छ
असर
असर त होइन, त्यो बढी रेक्टरको अब 11 आयो भने त
भन्ने छैन।
आयो भने
आयो भने त्यो त अब
काम छैन, अब 7 8सम्म चाहिँ
त्यसलाई त छेक्नै सकेन।
भनि सकिएन।
7.5 6सम्म चाहिँ आयो भने थाम्छ भन्ने नै हो। अनि त्यसको यो जमिनको नेचर पनि कस्तो खालको छ त्यसमा भर पर्छ मेन चाहिँ, तर राम्रै छ यहाँको चाहिँ।
हो
अब फेरि यो हाम्रो यो धरान चाहिँ हाम्रो चुरे पहाडको स्टार्टिङ पोइन्ट भयो होइन, फेरि अनि यो गङ्गोटिच मैदानको चाहिँ इन्डिङ पार्ट भयो के। हामी कुनै घरको त्यो पानी सेट्टै झर्दाखेरि आँगनको बलेसी जस्तोमा स्ट्रक्चर हो नि त, बसेको धरान हो नि त यो त।
हो हो
त्यसले गर्दा हामी लगभग यही रेन्जमा आसपासमा गर्दा चाहिँ अलिकति अर्थक्वेकको सम्भावना पनि छ कि, किनभने यो हाम्रो कमलो पहाडले बनेको फिङ्गल माउन्टेन छ नि त स्टार्टिङ, त्यसले गर्दा चाहिँ अलिकति विचार पनि गर्नुपर्छ भनेर नै यो अलिकति कोसिस चाहिँ गरिरहेको छौँ हामीले। अब ठुल्ठुलो अब कति लगानी गरेको घर त जान्छ अब, र पनि त्यसलाई चाहिँ बियर गरोस् भन्ने नै छ हाम्रो चाहिँ मेन भूमिका।
हो,
त्यसकै लागि चाहिँ ओभरअल हेरिरहेको छौँ मैले भनौँ न, गोपाल साहब हामीले चाहिँ त्यो छ। अनि यो जुन स्ट्रिट लाइन छ नि हाम्रो यो वरिपरिको, त्यो बारदली सहितको यसो ह्यान्डरेल छ नि, हो त्यो चाहिँ जस्ट सबभन्दा उच्चा हुन्छ यहाँ होइन।
हजुर हजुर,
यो त्योभन्दा 2 फुट 2.5 फुट जति डाउन हुन्छ, सबभन्दा होचो चाहिँ यो भित्रको पार्ट हुन्छ। त्यो मोनुमेन्ट साइडको होचो छ नि त, त्यहाँ स्टेप
भित्रको चाहिँ हजुर।
हो।
स्टेप छ, हो त्यस्तो हुन्छ।
ओहो।
खुकुरी सहितको स्तम्भको चाहिँ अग्लो हुन्छ, फेरि त्यहाँबाट डाउन हुन्छ, अनि त्यहाँ चाहिँ वरिपरि कुर्सी राख्ने होइन, त्यही खालको स्ट्रक्चर अब चाहिँ सामान्यमा अब देख्दै देख्दै जानुहुन्छ अब बिस्तारै।
अँ, डाउन। अँ, अँ,
लगभग अब चाहिँ यो
अब सुपर स्ट्रक्चर देखेपछि मेरो घर यस्तो बन्यो, मेरो संरचना यस्तो बन्यो भनेर देखिँदै जान्छ अब चाहिँ।
अवश्य हो, देखिँदै
त्यो फाउन्डेसनमा त खन्दा त कता हो कता हुन्छ होइन, जमिन मुनि हुन्छ, थाहा नै हुँदैन।
कता हो कता त्यो त होइन। अब चाहिँ देखियो, अब चाहिँ होइन, अब चाहिँ सुरु भयो है।
अब देखिँदै देखिँदै जान्छ।
यस गजबको निर्माण हुँदैछ। लगभग काम पनि एकदमै तीव्र गतिमा अगाडि बढी नै रहेको छ।
अब अनि अर्को कुरो यो हामीले क्वालिटीको यो सिमेन्ट बालुवाहरू पनि रेसियोमा लगभग यो अहिलेको जुन स्पेसिफिकेसन अनुसारकै रेसियोमा चाहिँ कामहरू गर्ने कोसिस गरिरहेको छौँ। सिमेन्टको क्वालिटी कस्तो छ त्यो पनि हेर्नु पर्यो होइन।
हो हो।
अब महिनौ दिन ल्याएर गोदाममा राखेको छ कि होइन, डल्ला परेको छ कि, अनि यो बालुवाहरू हुन्छ नि, बालुवा पनि अब माटो कति छ त्यसले पनि माटोको मात्रा कति छ के छ होइन, अहिले कुन ठाउँबाट लिएर आयो होइन, कुन क्वेरीबाट, त्यो पनि हेरिरहेको छौँ।
हो माटोको मात्रा।
यो ढुङ्गाहरू पनि कोही ठाउँ फस्के ढुङ्गा ऊ त्यहाँ देख्नुभएको होला कतै कतै लडाइराखेको हो, त्यो युज गरेका छैनौँ हामीले।
हो हो, त्यो चाहिँ केलाएर नै।
केलाएर नि गर्नु पऱ्यो नि, अनि माटोभन्दा कमलो खालको ढुङ्गा त फेरि यहाँको ढुङ्गा कस्तो छ भन्दाखेरि घाम र पानीले झन् फुट्ने चिर्किने खालको छ क्या।
हो हो हो। ए।
अस्ति यो तपाईँको ग्याबिन लगाएकोमा त्यतिखेरको ढुङ्गा राम्रै थियो, पछि घाम पानीले आफै फुटेको देख्नुहुन्छ होला यहाँ तल अस्ति
पट
हो
हिँड्दा पनि देखिरहन्छ, हो खालको ढुङ्गा हुन्छ क्या त्यहाँ। पानी र घामले चाहिँ वेदर एक्सन हुन्छ क्या यहाँको, त्यसले गर्दा त्योहरू पनि विचार गरेर ढुङ्गा माटो सबै कुरो विचार गरेको छौँ।
हो। ढुङ्गा, माटो, सिमेन्ट सबै तपाईँहरूलाई चाहिँ अब चेक गरेर होइन विचार गर्दै मात्रै हो काम गरिरहनु भएको।
त्यो त गर्नै पऱ्यो नि फस्के ढुङ्गा। अनि यो पनि हामीले इँटा पनि अलिकति हेर्नु त अरू ठाउँभन्दा अलिकति कस्तो खालको कलर छ त,
हजुर। अलिकति
हो
अलिक गाढा कलर।
अलिकति गाढा खालको होइन, रातोपन के।
त्यो त बढी पाकेको इँटा भयो नि त,
ए
ए
हामीलाई त पाकेको इँटा चाहियो। त्यसले गर्दा मोइस्चराइज चाहिँ कम उसले चाहिँ चुसोस् क्या, अब नर्मल खालको भन्दा बढी उसले पानी वाटर
हो
पानी पस्छ।
हो,
एब्जर्प्सन क्यापेसिटी हाई हुन्छ, हामीलाई त्यो त चाहिएको होइन। त्यसले गर्दाखेरि अलिक उचालेर हेर्नु होला, मेटालिक रिङिङ साउन्ड आउँछ क्या उसले ठक्क दिँदाखेरि क्या, अलिक पाकेको नि।
भनेपछि उचाल्दा पनि अलिक
कडा ढुङ्गा जुधाउँदाखेरि जस्तो ढुङ्गा हजुरले यो क्वार्जाइट टाइपको ढुङ्गा हुन्छ नि डल्सिङ, त्यसमा आगै पर्छ नि त होइन,
हो, आगो बल्छ।
आगो बल्छ। हजुर।
चकमक पारेकै हो।
हो।
अनि त्यो ढुङ्गा जुधाउनु र अर्को फस्के फस्के जुधाउनु साउन्डै फरक आउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो मेटालिक रिङिङ साउन्डभन्दा कडा दिने खालको चाहिँ हामीले इँटाहरू ल्याएको छौँ, त्यसले गर्दा अलिक फरक छ। अनि त्यही अनुसारको क्वालिटी फेरि अहिले मार्केटमा अलिक पाउन गाह्रो हुँदो रहेछ क्या।
भनेपछि यो इँटाहरू चाहिँ तपाईँहरूले कहाँबाट ल्याइराख्नु भएको छ इँटाहरू चाहिँ?
अनि र पनि कोइरीमै गएर यो हाम्रो ठेकदारजीले चाहिँ आफै गएर छानेर ल्याउनु भएको हो।
ए, भनेपछि धरान बाहिरबाट होइन, धरानमा त छँदै छैन।
धरान बाहिरै, धरानमा त इँटा छैन होइन, डिपोहरू त छ।
हजुर हो। ए भनेपछि यो चाहिँ उता।
त्यही भएर यो पनि स्याम्पल हामीले 4वटा 5वटाको स्याम्पल गरेर मात्रै यसलाई चाहिँ फेरि पास गरेको हो।
ए ओके, सो एकदमै हजुरलाई धन्यवाद
ल हुन्छ,
हस्,
जानकारीको लागि।
हजुरहरूले अब यहाँ लगानी जति गर्नुभएको छ यो हाम्रो डोनर दाताहरूले, उहाँहरूले अब कस्तो बनायो के बनायो भन्नुहुन्छ होला।
धन्यवाद। हजुर।
कोसिस त हामीले क्वालिटी मेन्टेन त गर्ने कोसिस गरिरहेको छौँ। केही छ अब अरू अपडेटहरू हामी गर्दै जान्छौँ।
हो,
हुन्छ, हवस्, हस्,
हस्,
हस्, धन्यवाद।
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 भर्खर आइपुगेको
हेलो नमस्कार।
नमस्कार नमस्कार, भर्खर आइपुगेको।
भर्खरै दाजु सन्चै हुनुहुन्छ?
अन्त
यहाँ हेरचाह गर्दै हुनुहुन्छ भनेपछि हजुर होइन? ठिक छ।
हजुर, मेरो ड्युटी नै यहीँ हो त नि।
हाम्रो दाइको ड्युटी नि यहीँ हो। र यसै गरेर यहाँनिर ढकमक्कै फुलहरू फुलिसकेका छन्। र हो लगभग एउटा बोटमा कति धेरै फुल फुलेको रहेछ नि।
अब अलि सफ्रिँदैछ है,
कस्तो मजा के अस्ति कस्तो दामी थियो, अलिक अहिले आएछ अहिले।
अनि कुनै कुनै त भर्खर सफ्रिँदैछ नि त, अनि कुनै कुनै त।
ल यहाँनिर चाहिँ यसरी ढकमक्कै फुलहरू फुलिरहेको छन्, बगानबेली फुलहरू। र यहाँनिर यस्तो छ। र मुनिपट्टि हाम्रो आरा धरान। र यहाँनिर हाम्रो गीता माइजूले नाना रोप्नु भएको यसरी सयपत्री फुल पनि यसरी हाइब्रिड फुल पनि यसरी फुलिरहेछ, बगानबेली फुल यसरी फुलिरहेछ।